जेनजीलाई गोली हान्ने, उनी अपराधीलाई लुकाउने।
यति हामी देख्न सक्छौँ दर्शकबिन, न्यायको पर्खाइमा रहेका कोइली साईको आमाको आँखामा, नयनमा हामीले देख्न सक्छौँ यो आँसु। यो आँसुले पक्कै पनि सरकारलाई न्याय दिन बाध्य बनाउनेछ। पक्कै पनि सरकारले कोइली साईको विषयमा न्याय दिलाउनेछ।
आज मेरो एउटा छोरी हो अनि छोरो भन्दा जेठो छोरो, छोरी भन्दा छोरो हो।
आमाबाटै निस्केको हो त्यो पनि होइन। एउटा निर्दोष आमाको चाहिँ यसरी आँसु बगाएपछि त्यो आँसुले चाहिँ त्यसलाई चाहिँ राम्रो बन्दैन।
मलाई आमा बाउलाई एकदम सहयोग गर्ने, आमा बाउलाई पाल्ने, अनि मेरो कोखवृत्त बनाउने अपराधी चक्कापट
त्यसलाई लगाए, त्यसलाई लुकाउने, त्यसलाई छिपाउने, आजसम्म राख्नेलाई पनि कहिल्यै राम्रो भन्दैन क्या। त्यो कुरा चाहिँ सबैजनाले याद राख्नुहुन्छ।
अपराधीले मारिदियो नि रे।
बाटो दिँदै दिन्न।
सबै आमालाई सम्झिने त्यही, बाउलाई सम्झिने त्यही।
भगवान हाम्रो पछि, कोही न्याय हाम्रो पछि नभए पनि भगवान चाहिँ हाम्रो पछि एक दिन अवश्य छ।
अनि म पाल्छु आमा बाउलाई भन्ने, मेरो त जेठो छोरो हो, छोरी भन्दा नि जेठो छोरो हो।
त्यही हो।
अनि आमा बाउको एक्लो छोरीलाई मारिदियो दुश्मनले।
घरको एउटा छोरी हो, एउटा खम्बाको रूपमा काम गरिरहेको थियो, त्यसले कसैको
जेनजीलाई गोली हान्ने, उनी अपराधीलाई लुकाउने, के कानुन हो यो? भोलि यही गाउँपालिकामा अर्की कोइली साई मर्नुपर्ने हो। हामीले फेरि त्यही घटना घटाउनु पर्ने हो। आज निर्दोष आमा आएर अगाडि न्याय मागिरहँदा तपाईँहरूले अपराधीलाई लुकाउने, यही हो? अपराधीलाई तपाईँहरूले कारवाही गर्ने भनेर तपाईँले शपथ खानु भएको कि गु खानु भएको?
गु खाएको यो सरकारले, गु खाएको।
अपराधीलाई सुरक्षा गर्ने, अपराधीलाई लुकाउने।
वर्दी के खान लाग्यो यसले वर्दी? यो सरकारले, यो पुलिस प्रशासनले के खाएर वर्दी खाएको? यो के अरे के शपथ खाएर वर्दी लाग्यो?
नेपालको कानुनै यस्तो। त्यसलाई अधिकार थिएन होइन, उसले पनि स्वतन्त्र बाँच्न पाउने अधिकार, छोरी मान्छेले स्वतन्त्र बाँच्न पाउने अधिकार कहाँ छ? कि भने हामीलाई चाहिँ कानुनले चाहिँ त्यो ठाउँ सिकाउन पर्यो, होइन भने चाहिँ छोरीलाई कठपुतलीको रूपमा लिएर, छोरीलाई चाहिँ एउटा खेलौनाको लिएर छोरा मान्छेले चाहिँ हातमा लिएर खेलाउने, उडाउने, धजिया बनाउने चाहिँ पुतली छोरी होइन। यो कुरा आज पनि याद रहोस्, हिजो पनि याद थियो कि थिएन, भोलि पनि याद रहोस्। जसरी आज एउटा आमाको जसरी आज एउटा चाहिँ घरको खम्बा ढलेको छ, जसरी जिउने सहारा ढलेको छ होइन, त्यसै गरी भोलि तपाईँहरूको पनि पालो एक दिन आउनेछ। जो जतिले यदि आजसम्म ऊ निर्दोष दोषी थिएन भने आजसम्म कहाँ राखेर ल्याउनु भयो आजसम्म?
एकदम चर्चा बनाउने अहिले त लुगाइन गाडी माने पर्सिन्दा नि सही नबोली झुटो बोले। यस्तो वकिलको पनि मलाई धिक्कार माने जागिरी। यस्तो असत्य बोल्नु चाहिँ आफ्नो छोरा नाति बाली छोरा नातिलाई पनि सम्झिनु पर्ने छ। त्यो उसको पक्ष विपक्षले एउटा सत कुरा नबोली असत्य मात्रै बोले।
9 महिनासम्म कोखमा राखेर अहिले यत्रो ठुलो बढाएको छोरीलाई अहिले कसैले आत्महत्या
सो व्यक्तिको चाहिँ फैसला हुन सकेको छैन, पुन पक्षको लागि थुनामा मात्रै लगिएको छ। के भन्नुहुन्छ हजुरले न्यायको लागि?
न्याय त न्याय यो अन्याय गर्नेलाई न्याय त हुनु पर्यो नि, अपराधी पापीलाई न्याय
गर्न दुर्साध दिन्छ भने त्यो आमाको मन के भएको छ होला क्या? तिमीहरूको पनि छोरी चेली होला, तपाईँहरूको पनि छोरी बहिनी होला। भोलिका दिनमा आफ्नो छोरी बहिनीलाई यस्तो घटना पर्दाखेरि हजुरलाई कस्तो हुँदो रहेछ हामी पनि हेर्छौँ।
पीडितको आवाज दबाउन पाइँदैन, पीडितको आवाज दबाउन पाइँदैन। कोइली साईलाई न्याय दे, कोइली साईलाई न्याय दे।